यस योगा आश्रमभित्र सम्पूर्ण योग गर्ने मेरो अछामको माटोमा जन्मनु भएको सम्पूर्ण यस मञ्चमा उपस्थित हुनुभएका मेरा सम्मानीय अग्रजहरू र त्यसपछि भावी भविष्यको राष्ट्र निर्माण गर्ने अहिलेको त यो जेनजी पुस्ता भन्ने चलन पनि छ, मेरा छोरा समान, मेरी बेटी समान यहाँ उपस्थित हुनुभएका सम्पूर्ण विद्यार्थीहरू, मेरो नाउँ हर्क स्वार हो। म धेरै टाढाको मान्छे होइन, लिडीको मान्छे हुँ, लिडी बस्छु। र यी ढुङ्गानाहरू दुइटैका पुर्खा र मेरा पुर्खा एउटै हुन् र यसै माटोमा सम्झेर उहाँहरूकै बिचमा मैले बोल्ने दुई शब्द राख्न पाउँदा ठुलो खुसीको कुरा पनि छ। र मेरो सम्माननीय गुरु विष्णुजी लगायत मैले विगतको लामो समयदेखि सँगै सँगै कार्यक्रम गऱ्यौँ। उहाँ अब चाहिँ तपाईँकै गुरु, सबै कुराहरू तपाईँहरूलाई थाहै छ। तर म कुरा कहाँ लिन्छु भने मदर एन्ड मदरल्यान्ड। मदर भनेकी आमा, मदरल्यान्ड भनेको देश, यी दुइटै प्यारा हो, बहुत माया लाग्ने चिज हो। र जसले देशलाई भुलिन्छ त्यो व्यक्ति काम लाग्दैन, जसले आमालाई भुलिन्छ त्यो काम लाग्दैन। यो माटो पनि हाम्री आमा हो, जन्म दिने आमा पनि आमा हो। आमा पनि हामीलाई आवश्यकता हो, मातृभूमि पनि आवश्यकता हो। जुन माटोमा जन्मियौँ हामी, त्यो माटोमा हामीले गौरव गर्नुपर्छ। जुन भूमिको टुक्रामा हामी जन्मियौँ त्यो हाम्रो पूजनीय हो। त्यसैले यिनी चिजमा यो माटोलाई पवित्र चन्दनको टीका सम्झेर तिनवटा चिज, स्वाभिमान, सम्मान र गौरवमय इतिहास, यी तिनटै चिज मानिसको जीवनमा उतार्नुपर्छ। र मानिसको जीवनमा उतार्दै गर्दा चरित्र निर्माण हुनुपर्छ। चरित्र कस्तो चरित्र तय गर्ने तपाईँहरूको हातमा छ। अब म त डिएसपी बन्न सक्दैन, म त सिडिओ बन्न सक्दैन, म न कोही प्रशासनको अधिकारी बन्न सक्छु, किन मेरो उम्र गइसक्यो। तर तपाईँहरू जसो चाहे तपाईँ डिएसपी बन्न सक्नुहुन्छ, एसपी बन्न सक्नुहुन्छ, तपाईँ चाहिँ आफ्नो जीवनमा जसो चाहे त्यसो बन्न सक्नुहुन्छ, बशर्ते तपाईँहरूको चरित्रप्रति निर्भर हुन्छ। जस्तै उदाहरणको तौरमा रावण ब्राह्मणका छोरा थिए, राम क्षेत्रीका छोरा थिए, दुईटै धनुधारी थिए, दुईटै शस्त्रधारी थिए, दुईटै पुजारी थिए, कोही कसैभन्दा कमी थिएन। तर विद्वान त रामभन्दा रावणै थिए। तसो यसो क्या परिस्थिति आयो, एक क्षेत्रीयको छोरालाई भगवान भनियो, एक ब्राह्मणको छोरालाई राक्षस भनियो। राम क्षेत्रीका छोरा भए भगवान भए, रावण ब्राह्मणका छोरा भएर पनि राक्षस भए। कारण के त? कारण एउटै हो, आदर्शवादी थिए राम, मर्यादा पुरुष थिए राम, रामको चरित्र इमान्दार थियो, राम धेरै विद्वान थिए। तर रामभन्दा रावण विद्वान थियो।
भगवान रामभन्दा रावण विद्वान थियो, तर रावणको चरित्र राम्रो थिएन। रावण हिंसक थियो, रावण परस्त्रीको हरण गरेको थियो र रावणको चरित्र ठिक थिएन। त्यसैले क्षेत्रीको छोरालाई भगवान भनेर पूजा गरियो र रावणलाई राक्षस गरेर हर साल रावण मार्ने चलन पनि छ। त यो जीवन कुन चरित्रमा हामीले लिने हो? जन्म त हाम्रो मानवकै रूपमा भयो नि, तर यस मानव प्राणीलाई कुन चरित्रको रूपमा लिने भन्ने तपाईहरूको हातमा छ। जस्तै माता सीता जब राम वनवासतिर जाँदै थिए, माता सीता आफ्नो कोइली घरमा पनि बस्न सक्ने थिए र जनकपुर आएर पनि माइतो घरमा बस्न सक्ने थिए। तर उहाँले माता सीताले भन्नुभयो, मेरो पति मेरो भगवान हो, म सँगै जानुपर्छ भनी सँगै गए। त्यो सँगै जाँदै गर्दा जङ्गलमा माता सीताको अपहरण भयो, चोरी भयो। त्यो चोरी गर्दै जाँदा जीवन मरणको लडाइँ लडे राम, भगवान राम जीवन मरणको लडाइँ लडे। राक्षस थियो, विभिन्न रूपमा थियो, तर जित अन्तिम भगवानकै भयो। तर त्यो भगवानले माता सीतालाई ल्याउँदैखेरि पनि अग्नि परीक्षा लियो। त्यो अग्नि परीक्षामा सफल भइसकेपछि पनि अयोध्यावासीले माता सीतालाई शान्तिले बस्न दिएन अनि माता सीता यो धरती तलसम्म जानुभयो। अनि यो धरती तलसम्म गइसकेपछि दुनियाँले माता सीताको पूजा गर्न थाल्यो, किनभने माता सीता आफ्नो चरित्रप्रति आफ्नो चरित्र बिगाडेको थिएन जीवनमा। त्यसैले तपाईँ यो मुगल सेनको मात्र अहिले घर छ, द्वार छ, तर तपाईँ यो मुगल सेन यो स्कुलमा पढ्नुहुन्छ, यो स्कुलको विद्यार्थी लेख्नुहुन्छ, तर तपाईँले चाहेपछि राष्ट्र हुन सक्नुहुन्छ। त्यसैले मेरो भाइहरूलाई आग्रह छ, पहिलो पात्रता शिक्षा हो। पहिलो पात्रता मैले कति बेला खाने, कति बेला उठ्ने, कति बेला सुत्ने भनेर विद्यार्थीको आफ्नो जीवनमा आउनुपर्छ। तपाईँ स्कुल आउनुभयो अनि एकचोटि टिचरलाई हेर्नुभयो अनि घर गएर किताब फालिदिनु भयो भनेपछि तपाईँ पनि मै जस्तो हुनुहुन्छ है। तपाईँ पढेपछि यो देशको निर्माणकर्ता हो। मैले एउटा कुरा भन्न चाहन्छु, तपाईँको भविष्य तपाईँकै हातमा छ।